नमस्ते सबैजनालाई। आज पनि सदा दिन धेरै दिनपछि भ्लग आयो आज चाहिँ। अनि मैले चाहिँ धेरै दिनपछि आज भ्लग गरेको छु है। अनि अलिकता सन्चो पनि थिएन हैन साथीभाइहरू, अनि सन्चै हुनुहुन्छ तपाईँहरूलाई पनि आरामै छ होला। अलिकता मलाई चाहिँ सन्चो छैन हैन, त्यही भएर बिरामी छु। अनि कस्तो छ भन्दाखेरि अलिकता जिब्रोमा घोचेको छ कि अब भन्नाले नि त्यस्तै समस्या अलिकता घाउ भइरहेछ जिब्रोमा। अनि त्यही भएर बोल्न नसकेर भ्लग धेरै ढिलो आएछ है साथीभाइहरू, हेर्नु सक्नुहुन्छ। मौसम यस्तो छ, मौसम यस्तो काठमाडौँको मौसमहरू हेर्नु सक्नुहुन्छ। कुकुर यहीँ छ मेरो। धेरै दिनपछि आज चाहिँ मैले भिडियो बनाएको छु, भ्लग गरेको छु। अनि खासै छैन है, मौसम यस्तै भइरहेछ। अनि कहिले मौसम यस्तै हुन्छ साथीभाइहरू, कहिले राम्रो हुन्छ है, कहिले राम्रो हुँदैन है। त्यही हो साथीभाइहरू है। ल हेर्नु सक्नुहुन्छ मौसम यस्तै छ मौसम। कुकुर यहीँ छ, म यहीँ छु है साथीभाइहरू। त्यस्तै हो, मौसम खासै छैन। अनि त्यही हो साथीभाइहरू। अनि अब बिस्तारै बिस्तारै आउँछ भ्लगहरू, भिडियोहरू बनाउँछु। अहिले मोबाइल अलिकति खासै राम्रो पनि छैन होइन, मोबाइल राम्रो नभएको कारणले त्यही भएर भिडियो बनाउन चाहिँ मैले अलि सकेको छैन, भ्लग बनाउन हाल्न सक्नु पाएको छैन। त्यसको लागि धेरै सरी भन्न चाहन्छु साथीभाइहरू। अब बिस्तारै बिस्तारै मेरो भ्लग आउँछ, तपाईँहरू हेर्नु होला। म राम्रो राम्रो भ्लगहरू ल्याउने छु। अब केही समयपछि विदेश पनि जानु सक्छु या मेरो अहिले कन्डिसन अहिले त्यति राम्रो पनि भइरहेको छैन। अहिले विदेशमा पनि लडाइँ, इरानले अब पुरा इजरायल र अमेरिकालाई चाहिँ बम हान्दैछ क्या, त्यहाँ चाहिँ अलिकति द्वन्द्व भएर त्यही भएर खासै म विदेश पनि जान सकेको छैन। अनि गाह्रो परिरहेछ। त्यही हो साथीभाइहरू, छोटो मिठो भ्लग बनाउनु आएको म चाहिँ। अनि हेर्नु सक्नुहुन्छ कन्डिसनहरू, बाहिरको कन्डिसनहरू, घाम लागिरहेछ, हेर्नु सक्नुहुन्छ तपाईँले। त्यो पारीको चाहिँ गोलढुङ्गा, त्यो के अरे अब डाँडा गाउँ, डाँडा के अरे मुर्खु भन्ज्याङको डाँडा गाउँको है, त्यो माथि हेर्नु सक्नुहुन्छ। त्यहाँबाट गयो भने चाहिँ तपाईँहरू माथि गएर भ्यू टावर पनि घुम्न जान सक्नुहुन्छ। यस्तै हो साथीभाइहरू है। भ्लग भने यस्तै कहिले आउँछ, कहिले राम्रो हुन्छ, कहिले राम्रो हुँदैन है। ए यस्तो मुलाको छरबस्त गरेर बनाइरहेको छ मान्छेहरूले, खै के गर्ने, बिउको लागि भनेर राखेको रहेछ। अनि धेरै दिन पनि भयो, अलिकति सन्चो पनि थिएन नि त मलाई, त्यही भएर भ्लग बनाउनु पनि सकेको छैन। अब जिब्रो पनि लटपटाउँछ कि, लटपटाएर अहिले जिब्रोमा अलिकति घाउ पनि भइरहेछ, अलिकति बोल्नलाई पनि अलि अप्ठ्यारो भएको कारणले हो त्यस्तो अप्ठ्यारो नलागेको मलाई। त्यही भएर तपाईँहरू नराम्रो नसोच्नु होला है साथीभाइहरू। त्यही हो, आउँछ भ्लगहरू बिस्तारै बिस्तारै आउँछ, चिन्ता नगर्नु होला। अनि त्यही भएर आज चाहिँ सानो यसो किन बसिरहँ भनेर आज चाहिँ मेरो भिडियो बनाउनु खोजेको। हेर्नु सक्नुहुन्छ माथि काम गर्ने मान्छेहरू पनि छ त्यहाँ, मल बोकिरहनु भएको छ। यतातिरको गाउँको मान्छेहरू हो, गोलढुङ्गाको मान्छेहरू। ल त्यस्तै हो साथीभाइहरू, छोटो मिठो कस्तो लाग्यो मेरो यो भिडियो है, कस्तो राम्रो लाग्यो? यदि राम्रो नराम्रो लागेको छ भने प्लिज कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु र फेरि नयाँ नयाँ भिडियोहरू ल्याउने छु भन्दै आजको भिडियोमा त्यही यति नै छोटो भिडियो बनाउनु खोजेको। अर्को समय मिल्यो भने फेरि पछि म भिडियो बनाउने छु भन्दै आजलाई राख्न चाहन्छु। Bye bye.